हेलो एभ्रिवान, म चाहिँ मिलन तामाङ। अब मेरो घर चाहिँ बेलकुगढी 8 नुवाकोट हर्रे भन्ने ठाउँमा। आज चाहिँ हामी यसो फ्री भएको कारणले, फ्री त जग्गा जहिले पनि बिजी हो भन्दा नि बिजी नै छैन खासै, तर पनि आज सन्डे फ्री भयो। साथी भतिजहरू छ, क्यामेराम्यान हाम्रो भतिज, नाम के हो भाइ तिम्रो? सञ्जय तामाङ। अनि अर्को साइडमा छ हाम्रो महेन्द्र, यता आउनु राजा। हामी यो ठाउँको बारेमा वर्णन गर्दैछौँ नि त हाम्रो युट्युबका साथीहरू सबैलाई। हामी यो ठ्याक्कै वैद्यवन भन्ने ठाउँमा छौँ। यो वैद्यवन भनेको चाहिँ कहाँ कहाँको सिमाना भन्दा बेलुगढी 8 र बेलुगढी 43 6मा है, 6को सिमानामा छौँ हामी ठ्याक्कै। यो चाहिँ वैद्यवन भन्छ। हाम्रो एउटा पिकनिक स्पट पनि यहाँ बनिरहेको छ। तपाईँहरूलाई हामी एकछिनपछि देखाउनेछौँ, त्यो उसको भिडियो पनि देखाउनेछौँ हामी। अब यसको टट्ट यसको इन्भाइरोमेन्ट हेर्दा, चट्ट हेर्दा मजाको चक्क ठाउँहरू, त्यो त्रिशुली नदी गल्छी हुँदै धादिङ, यता नुवाकोट, हिमालहरू हेर्नुहुन्छ भने हिमालहरू पनि हेर्नुहोस् है, यता हिमालहरू छ, यता उता लाङटाङ भइहाल्यो, यता चाहिँ मनास्लु हिमालहरू देखिन्छ। तर आज चाहिँ अब अलिकति वातावरणको स्थितिले आज देख्न सकिएन, किनभने त्यो माथि क्याप लागिरहेको छ कि त्यस बादलको। हामी आज चाहिँ एकदम बिहान चाहिँ एकदम फ्रेसमा चाहिँ खतरा हिमालहरू एकदम दामी दामी सेतो टलक्क टल्की हेरिन्छ। आखिर जिलिङ त हो, नटल्किने कुरै भएन होइन, नुवाकोटको जिलिङ होइन त भाइहरू। ठाउँ हेर्नु सबैजना हामी। अनि हामी अर्को हाम्रो एकदम राम्रो ठाउँ भनेको अर्को पर डाँडा छ, लप डाँडा भन्ने। पहिला चाहिँ अब नुनचौर भनेर चिनिन्थ्यो, पछि पछि जोडाजोडी आउन थालेर अब सबैले लप डाँडा भन्ने स्थिति भयो। सबै त्यही भएर लप डाँडा नाम राख्न गएको हो। अब चिनिन गयो भनौँ न, तर मोस्ट अफ the पिपुलले चिन्ने भनेको लप डाँडा भनेको त्यसरी चिनिन्छ क्या। अहिले हामी त्यसो पनि अर्को नेक्स्ट आउँदो भिडियोमा हामी देखाउँछौँ है। भिडियो हेर्दै जानु होला। चट्ट परेको आहा तामाङ बस्ती छ पुरै यहाँतिर है, तामाङ हो पुरै सबै। अब अलि तल तल कोही कोही अरू पनि छन्, बाहुन छेत्रीहरू पनि छन्, तर most of the people are Tamang है। खेत फाँटहरू चट्ट छ होइन। हेलो एभ्रिवान, अघि नै हामीले एउटा भिडियो बनायौँ। हामी चाहिँ अघि वैद्यवन भन्ने ठाउँ थियौँ, एउटा ठाउँ है, हामी त्यहाँ थियौँ। अहिले हामी यो लप डाँडा भन्ने ठाउँमा आएको छौँ है। चिलिङको वडा नम्बर बेलगढी 8को टुप्पोमा छौँ हामी। यसको चाहिँ दामी दामी सिनहरू देखिन्छ। लप डाँडा भनेको नि यही हो कि। यता देखाउने साथी है, यता सबै देखाउने। यो चाहिँ पारी सिउरानी भइहाल्यो होइन, पारी सिउरानी, यता सिउरानी। ऊ माथि चाहिँ चिम्टेश्वर पर्छ। यो डाँडा हुन्छ उतापट्टि चिम्टेश्वर पर्छ। चिम्टेश्वर भनेको चाहिँ महादेवको एउटा त्यहाँ चाहिँ मन्दिर पनि छ। त्यहाँबाट हामी काठमाडौँ भ्याली पनि भ्यू देखिन्छ, कराई आकारको देखिन्छ काठमाडौँ भ्याली, काठमाडौँ भ्याली यहाँबाट देखिन्छ। अनि हामी अर्को हप्ता पनि जाने प्लानिङ छ, उसले भन्दैछ। अनि ऊ त्यो चाहिँ त्यो रातो रातो देखिरहेको त्यो बेलकुगढी नगरपालिकाको भवन हो, त्यो भवन है नगरपालिकाको। हामी घरमा गाउँमा बस्दा बस्दै घरमा, हाम्रो त घर माथि हो, तर राम्रो तपाईँहरूको लागि एकदम एकदम राम्रो छ कि घुम्नलाई त्यो बेस्ट बेस्ट छ। अर्को विशेषता भनेको यता आउनु होला, विशेषता भनेको अर्को ल त्यो पिपलटार, देवीघाट, पट्टार समेत पुरा छर्लङ्ग देखिन्छ। त्रिशुली नदी भनेको त्यो है, रसुवा यता पर्छ, यो ताली नदी जोबान चाहिँ हाम्रो देवीघाटमा छ। दामी ठाउँ छ जे होस्, तपाईँहरू पनि घुम्न आउनु होला युट्युबको साथीहरू। अनि यो आज चाहिँ अलिकति मन यो माथिका टुप्पोको एकदम हिमालहरू हिउँ परेको ठाउँमा देखिन्छ सेतो। आज चाहिँ बादलले यता चाहिँ लाङटाङ गणेश हिमाल नाम त थाहा छैन होइन। यता अहिले गएर देखिन्छ पट्टार उहाँको सुरक्षा भनेको यता उताबाट उता आइन्छ। दामी ठाउँ छ भ्यूहरू चाहिँ एकदम हेर्नलाई, एकदम मान्छेहरू चाहिँ पिकनिक आउनलाई एकदम दामी ठाउँ छ घुम्न। यहाँ चाहिँ एकदम जोडी जोडीहरू पनि आउँछ कि टन्न, चाडबाड यहाँ सबैमा शनिबार शनिबार एकदम टन्नै मान्छे हुन्छ कि यहाँ पनि त्यस जोडीहरू हुन्छ। त्यही कारणले लप डाँडा भनेर नाम चाहिँ नामाकरण सबैले त्यही भन्दा त्यही भएर त्यही नाम रहन गयो अहिले है। यो चाहिँ वास्तवमा नुनचौर भनिन्छ डाँडा काँडा घुम्नलाई। अब भाइ बहिनीहरू ठिक छ, भाइ तिमी पनि यसो देखा पर नि त क्यामेरामा, हाम्रो साथी सबै छन्।